नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। मागेर खाने, दिएको खाने र अनुदान र अनुग्रहमा बाँच्ने बानी परेपछि मानिस अल्छी हुन्छ, लोभी हुन्छ, जागर मरेको आशय हुन्छ। संसारको कुनै पनि देशसँग नभएको स्रोत र साधन भएको नेपाल जस्तो देशलाई न कहिले कसैसँग हात फैलाउनु पर्छ, न कहिल्यै कसैको आश गर्नुपर्छ। नेपाल लगानी गरेर मुनाफा कमाउन सक्ने प्रबल सम्भावना भएको मुलुक हो। बालुवा, ऊट र खजुर बाहेक केही नभएको दुबई सहर समृद्धिको चरम चुलीमा पुगिसक्यो। शेख मोहम्मद बिन रसिद अल मक्तुमले उनको भिजनमा अरब जस्तो देशमा जन्मेकाहरू खुसी र समृद्धि पाएर स्वर्ग जस्तो जीवन बाँचिरहेका छन्। तर स्वर्ग जस्तो यो देश जहाँ उर्वर भूमि छ, प्रकृतिले नदिएको भनेको केही पनि छैन, त्यस्तो देशका नागरिक अरबमा परिश्रम गर्न जान्छन्। बनी बनाऊ देशको जमिन बाँझो छ, युवाहरू बालुवाको पहाडमा भविष्य खोज्दैछन्। घरमा आफ्ना वृद्ध बाबाआमा छोडेर जवान छोराछोरीहरू केयर गिभर भएर अर्काका बाबुआमाको स्याहार सुसार गर्दैछन्। नेतृत्वमा भिजन भएको देशले बालुवा मात्र हुँदा पनि स्वर्ग बनायो। नेतृत्वमा भिजन नभएका खुरापातीहरूले जग्गा प्लटिङ गरेर कमाउने बाहेक देशको समृद्धि सोच्न सकेनन्। लिडरसिपमा भिजन भएको भए चाइना र इन्डिया जस्तो देशको बीचमा बसेर अनुदानको भर पर्नु पर्थ्यो। गफ दिन जान्ने, राष्ट्रियताका चर्का नक्कली नारा लगाएर भोट कमाउने अनि सत्तामा पुगेपछि जानेको भनेको जग्गा दलाली, खेतीयोग्य जमिन प्लटिङ गर्ने कमाउने, कर्मचारीहरूको सरुवा बढुवामा घुस खाने कमाउने, आफ्ना अन्धभक्तहरूलाई वरिपरि राख्ने, आफूले गफमाथि गफ चुट्दा पनि वाहवाही गर्ने पवन पुत्र हनुमानहरूबाट घेरिने अनि जनता विदेशी दूतावासको लाइनमा, गाउँघरमा बिरामी वृद्ध बाआमाहरू मात्रै। विदेशी नीति भनेको चाकडी न हो, जान्ने इन्टेलिजेन्सको खोजी गर्नु छैन। उही राजनीति सुरु गर्दा कुखुरो खुइलाउन सहयोग गरेको मान्छे सल्लाहकार, आफ्नो दलको झन्डा बोकेर उहीलाई आन्दोलन गर्दा घाँस बाँस र ट्वाट खुवाउन सहयोग गरेकाहरू प्रमुख सहयोगी। नतिजा प्रकृतिले दिनु विधि दिएको देशमा मोदीहरू आउने, यति सय करोड र उति सय करोड दान दिन्छु भन्ने तर नदिने, संविधान सभा हलबाट कति हो हजार करोड भनेको खोइ आएको, भूकम्पपछि भनेको 100 करोड खोइ आएको, पशुपतिनाथलाई भनेको 25 करोड खोइ आएको, 3 वर्ष अघि स्विच थिचेको पुलिस एकाडेमी खोइ बनेको, भक्तपुर क्यान्सर अस्पतालको कुरा खोइ, इन्डिया नेपाल सस्तो फोन कल भनेको खोइ भएको। अब जनकपुरका लागि 100 करोडको बारेमा चाहिँ अहिले नबोलिहालौँ। खैर, यो कसैले गरेको बाचा हो, पुरा होलान् नहोलान्, हुने प्रक्रियामा होलान्, तर यसले हाम्रो हैसियत बढ्छ। आफै भित्र भएका स्रोत साधनको सही उपयोग र बजार व्यवस्थापन गर्न नसक्ने अनि विदेशीको दान अनुदान र विदेशीसँग पैसा मागेर बाटाघाटा पुल भवन बनाएर न राष्ट्रवादी भइन्छ न स्वाभिमानी। के भारत, के चाइना, के अमेरिका, के युरोपियन युनियन, कसैसँग पनि न फोकटको दोस्ती चाहिन्छ न बेकारको दुश्मनी चाहिन्छ। चाहिन्छ त एक त्यस्तो व्यापारिक भिजन जसमा हाम्रा अत्याधिक उत्पादन उसले किनोस् र उसका उत्पादन सकेसम्म थोरै हामीले किन्नु परोस्। नो दान, नो अनुदान, ओन्ली लगानी, उत्पादन, बेरोजगारी, रोजगारी देशभित्र र निर्यात धेरै, आयात कम गर्ने व्यापारिक स्ट्राटेजी भएको भिजनरी लिडर नभएसम्म गरिबीबाट मुक्ति पाइँदैन। मोदी त के, Xi Jinping, Vladimir Putin, Justin Trudeau र डोनाल्ड ट्रम्प नै आए पनि कुरा यही हो, यति हो। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोड लिएर उपस्थित भएका छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ कुनै पनि कुराहरूको लाइभ समाधान गर्ने कोसिस स्वरूपको यो कार्यक्रममा आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। देश मोदीमय भएको परिप्रेक्ष्यमा मोदी भ्रमणको समीक्षा त गर्नै पर्छ, तर हामीले गर्ने समीक्षा सिधा समीक्षा हुन्छ, हामीले गर्ने कुरा सिधा कुरा हुन्छ, न कसैप्रति द्वेष राखिन्छ या कुनै कुनै पूर्वाग्रह राखिन्छ, तर आफ्नै तरिकाले हामी त्यसलाई विश्लेषण गर्दछौँ जुन सर्वसाधारण मानिसहरूको आवाज बन्ने कोसिस बन्दछ। सर्वसाधारण मानिसहरूको विश्लेषणसँग आफ्ना विश्लेषणहरूलाई तुलनात्मक रूपमा हेर्नु बाहेक विज्ञहरूका विश्लेषणहरूसँग हामी त्यति धेरै सरोकार राख्दैनौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नागरिक अभिनन्दनमा भएका केही त्रुटिहरूका बारेमा कुराकानी गर्नु छ। अन्य विविध विषयहरू, नेपाली मिडियालाई अपहेलना गरेको विषयमा आवाज निकाल्नु छ र नाकाबन्दीको विरोधमा भएका शान्तिपूर्ण र रचनात्मक विरोधमा पनि प्रहरी हस्तक्षेप भएका विषयमा कुराकानी गर्नु छ। विशेष गरेर नेपालको झण्डाको आकार नै बदल्ने गरी मञ्चमा राखिएको त्यो नाटकको विरोध त खुलेर चर्को स्वरमा गर्नु नै छ। भारतीय प्रधानमन्त्रीलाई आफ्नो देशको संविधान विभेदकारी भएको कुरा विभेदकारी भए पनि नभए पनि भन्नुपर्ने विषय हो कि होइन, धेरैको प्रश्नको विषय भइरहेको परिप्रेक्ष्यमा हामी यस विषयमा आज कुराकानी गर्न गइरहेका छौँ। हाम्रो कोसिस छ प्रदेश नम्बर 2 का मुख्यमन्त्रीसँग कुराकानी गर्ने र अन्य महानुभावहरूसँग कुराकानी गर्ने। आजको प्रमुख विषय हामीले यसैलाई बनाएका छौँ। यो सँगसँगै हामी सिँचाइको एउटा यस्तो नमुना देखाउँदैछौँ जुन प्रयोगमा आउनुभन्दा अगाडि नै भत्किएको छ। सिँचाइ बाँध रौतहटको विषय, त्यो बाँध एक वर्ष अगाडि नै समाप्त भयो, प्रयोगमा आउनुभन्दा अगाडि नै भत्किएको छ, जसमा धेरै पैसा खर्च भएको छ तर सर्वसाधारणले त्यसको उपयोग गर्न पाएका छैनन्। निर्माण जगतमा भएका व्यथितिको खुलेर विरोध गर्ने क्रमको लाई आज पनि हामी निरन्तरता प्रदान गर्दैछौँ। आजको कार्यक्रममा हामी मुगुतर्फ पनि यहाँहरूलाई लिएर जान्छौँ, जहाँ का कार्यालयमा सेवाग्राहीले सुविधा पाउँदैनन्। सेवाग्राहीले कार्यालय प्रमुखको निवासमा क्वार्टरमा गएर सेवा लिनुपर्ने स्थिति आइसकेपछि मुगु स्थित हाम्रा टिभी जर्नलिस्टले एक रिपोर्ट हामीलाई पठाउनु भएको छ, त्यसबारेमा कुराकानी गर्छौँ। अन्य विविध विषयहरू छन्। सबभन्दा पहिला आजको पहिलो विषय, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको 2 दिने भ्रमण सकियो। दुवै देशले यो भ्रमणलाई सफल मानेका छन् र सम्बन्ध सुधार भएको मानेका छन्। तर देशका प्रमुख समस्याहरूमा कुरै नभई सम्बन्ध सुधारको कुरा कहाँबाट आयो? फेरि सम्बन्ध बिग्रिएको नै कहाँ हो र के कुराले बिग्रिएको छ र? प्रमुख मुद्दाहरू जस्तै 1950 को असमान सन्धिका कुरा भयो, बाढीले बर्सिने बगाउने तराई मधेसका बस्तीहरूको कुरा भयो, पटक पटक मिचिएका सिमानाहरूको कुरा भयो, अनि सबैभन्दा प्रमुख विषय नाकाबन्दीका विषयमा कुरा भयो। त्यसमाथि हाम्रो पक्षबाट मोदी भ्रमणमा केही गम्भीर त्रुटिहरू भएका छन्, जसका लागि सम्बन्धित निकायले नेपाली जनतासँग नै माफी माग्ने पर्ने दिन आएको छ। नेपालको संविधान विभेदकारी छ भन्न पाइन्छ, तर भारतीय प्रधानमन्त्रीसँग यो कुराको के लेना देना? यो गम्भीर गल्ती होइन। नेपालको झण्डाको आकार बिगारेर मञ्चमा राखिनु अर्को गम्भीर गल्ती हो। यस्ता गल्तीहरूका सिरिज छन्। प्रस्तुत छ यी सबै विषयहरूलाई समेटी तयार पारिएको यो विशेष रिपोर्ट।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिन नेपाल भ्रमणपछि भारत फर्किएका छन्। छिमेकी मित्र राष्ट्रका प्रधानमन्त्री नेपाल भ्रमण गर्नु सकारात्मक भए पनि उनका भ्रमणका क्रममा नेपाल सरकार, प्रदेश सरकार तथा सरकारका निकायका केही गतिविधि भने आलोचित भइरहेका छन्। शुक्रबार बिहान भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जनकपुर स्थित जानकी मन्दिरमा पूजा अर्चना गरेपछि नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त सम्बोधन गरेका थिए। सो स्थलमा नेपाल भारतका झण्डा राखिएका थिए, तर त्यहाँ उल्लेखित नेपालको झण्डाप्रति सम्मान गरिएको भन्दा पनि अपमान गरे जस्तो देखिन्थ्यो। नेपालको नयाँ संविधानमा उल्लेख भए भन्दा फरक शैलीमा बनाइएको नेपालको झण्डाको किनारा भद्दा ठुलो बनाइएको थियो। संविधानमा झण्डाको किनारा भित्री रातो किनारामा नै निलो थप्ने र कोणहरू भित्रकै बराबर हुनुपर्ने उल्लेख गरिएको छ, तर यो झण्डाभित्रको कोण र बाहिरको कोणमा व्यापक भिन्नता छ। यस्तै जनकपुरकै 12 बिघामा गरिएको नागरिक अभिनन्दन समेत प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतको लिखित सम्बोधन समेत आलोचित बनेको छ। नेपालको नयाँ संविधान अनुसार नै मुख्यमन्त्री बनेका राउतले नेपालको संविधान विभेदकारी भएको आरोप लगाएका थिए।
हमारी संघर्ष आज भी विभेदकारी संविधान और प्रादेशिक अधिकारों के लिए जारी है।
कार्यक्रममा भारतीय प्रधानमन्त्रीलाई हमारै प्रधानमन्त्री समेत भनिएको थियो।
देश के भावना को सम्मिलित कर करके और इस नगर के भावना को सम्मिलित कर करके हमारे प्रधानमंत्री जी को आप नागरिक अभिनंदन करें। हमारे प्रधानमंत्री जी को आप नागरिक अभिनंदन करें।
यस्तै भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाली सञ्चार माध्यमलाई बाइपास गरिएको छ। अहिलेसम्म पर्यटक तथा नेपालीहरूलाई समेत फोटो तथा भिडियो खिच्न नदिएको जानकी मन्दिरभित्र र मुक्तिनाथ मन्दिरभित्रैबाट भारतीय टेलिभिजनहरूलाई निर्बाध लाइभ गर्न दिएको छ। जनकपुरको जानकी मन्दिर तथा मुस्ताङको मुक्तिनाथ मन्दिरभित्र मोदीले पूजा गरिरहँदा भारतीय सञ्चार माध्यमले मन्दिरको मुख्य भागबाट लाइभ गरिरहेका थिए, तर नेपाली मिडियाहरूलाई भने परिसरमै समेत बस्न दिएको थिएन। कतिसम्म भने क्यामेरा एलाउड छैन भनी लेखिएको समेत वास्ता गरेनन् भारतीय सञ्चार माध्यमले।
मोदीको भ्रमण पूर्व नै 2 वर्ष अघि नेपालको संविधान जारी हुँदा भारतले लगाएको नाकाबन्दीको विरोध स्वरूप सामाजिक सञ्जालमा #ब्लकेड वाज क्राइम मिस्टर मोदी भन्दै सामाजिक सञ्जालमा चर्को विरोध भएको थियो। साथै शान्तिपूर्ण विरोध प्रदर्शन गर्नेहरूलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। यता साझा विवेकशील पार्टीले आफ्नो कार्यालयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्वागत छ तर नाकाबन्दी बिर्सेका छैनौँ भनी लेखिएको ब्यानर प्रहरीले जबरजस्ती हटायो। पुण्यका लागि तीर्थ आएका मोदीले नाकाबन्दी गर्नु गलत थियो भन्छन् कि भन्ने धेरैको अनुमान थियो, तर उनले केही बोलेनन्। दुई देशबीचको सम्बन्धमा देखिएको समस्यामा कुरै नगरी सम्बन्ध सुधार भयो भन्दै मोदी फर्किए।
दर्शक महानुभावहरू, यतिखेर हामीसँग कुराकानी गर्नको निमित्त विविध विषयमा टेलिफोन सम्पर्कमा हुनुहुन्छ प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत। म उहाँलाई स्वागत गर्न चाहन्छु। मुख्यमन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
मुख्यमन्त्रीज्यू, यो विशेष गरेर हिजो भएको समारोह, हिजो भएको नागरिक अभिनन्दन र त्यहाँ भएका अभिव्यक्ति र यी सबै कुरालाई लिएर धेरै आलोचनाहरू भएका छन्। सबभन्दा पहिला तपाईँको नजरमा कस्तो रह्यो हिजोको, तपाईँको फाइन्डिङ के हो, तपाईँको मूल्याङ्कन कस्तो थियो सुन्न चाहन्छु म। कस्तो रह्यो समग्रमा, छोटकरीमा बताउनुहोस् न, तपाईँलाई कस्तो लाग्यो?
मित्र राष्ट्र भारतका प्रधानमन्त्रीज्यू नेपाल आउँदाखेरि यो राजकीय भ्रमण थियो।
हजुर हजुर हजुर
हाम्रा प्रधानमन्त्री ओलीजी भारत भ्रमणमा जाँदाखेरि उहाँहरूले गरेका एउटा सहमति अनुसार नै उहाँको भिजिट थियो।
हजुर
त्यसैले त्यो भिजिटलाई हामी सफलताका साथ सम्पन्न गर्यौँ।
हजुर। यसलाई समग्रमा तपाईँको विचारमा यो एउटा सफल भ्रमण रह्यो समग्रमा तपाईँले भन्नुभयो। अब म प्रदेश नम्बर 2 मा हिजो भएको नागरिक अभिनन्दनका बेलामा तपाईँले दिनुभएको अभिव्यक्तिको विषयमा र अन्य विषयमा कुराकानी गर्न चाहन्छु। तपाईँले विभेदकारी संविधान भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भन्नुको अर्थ र औचित्य के हो भनेर सबैले प्रश्न गरिरहेका छन्। भारतसँग नेपालको संविधान के सम्बन्ध? भारतीय प्रधानमन्त्रीलाई यसरी यो विषय हाम्रो आन्तरिक विषय हो, यो विवाद विभेदकारी भएको खण्डमा, जे पनि भएको खण्डमा हामी आपसी हाम्रो आफ्नो देशभित्रको यो विषय हो नि, तर भारतीय प्रधानमन्त्रीका अगाडि यो कुरा भन्नुको के औचित्य हो? उहाँलाई यो कुरा गर्नुपर्ने के कारण थियो? तपाईँले के सोच्नुभयो यसबारेमा?
भारतीय प्रधानमन्त्रीजीलाई हामी चाहिँ हामीले सुरुदेखि नै राख्दै आएको कुरालाई त्यसलाई निरन्तरता दिएका छौँ। त्यसमा नयाँ कुरा केही छैन।
नयाँ कुरा केही छैन भन्नाले यो सही हो जे गर्नुभयो तपाईँले? भारतको प्रधानमन्त्रीसँग हाम्रो संविधानको के लेना देना, भारतसँग हाम्रो के लेना देना?
भारतको प्रधानमन्त्रीलाई हामी भने होइन, हामी आफ्ना जनकपुरमा आफ्ना कुरा राखेका छौँ।
ए मतलब भारतीय प्रधानमन्त्रीलाई सुनाउन खोज्नु भएको होइन, तर भारतीय प्रधानमन्त्रीको राजकीय भ्रमणमा यसो भनिरहँदा, यस्ता वक्तव्य दिइरहँदा कूटनीतिक मर्यादा विपरीत हुँदैन र त्यो?
अब मर्यादा विपरीत हो होइन, त्यो तपाईँहरू जान्नु, तर हामीले सधैँ उठाउँदै आएको कुराहरू राखेका छौँ, त्यो नयाँ केही छैन।
होइन, मतलब तपाईँलाई यसमा भन्नु पनि केही छैन। यो मतलब तपाईँको अर्थमा फेरि पनि म क्लियर गरौँ, भारतीय प्रधानमन्त्रीलाई सुनाएको होइन, हामीले आफ्ना लागि भनेको हौँ भन्न खोज्नुभयो र कूटनीतिक मर्यादा विपरीत हो होइन भन्ने बारे तपाईँलाई परराष्ट्र मन्त्रालयले अथवा कसैले प्रश्न गरेको छैन।
यो परराष्ट्र मन्त्रालयले के प्रश्न गर्छ? छैन प्रश्न गरेको त्यसो
ठिक छ, यस भाषामा तपाईँले आफ्नो कुरा राख्नुभयो। खैर, परराष्ट्र मन्त्रालयसँग कुनै कुराकानी हामी फलोअप गर्नेछौँ, तर नेपालको झन्डा कस्तो हुनुपर्छ भन्ने कुरा त स्पष्ट लेखिएको छ नि। नेपालको झन्डा त्यसरी राख्दा, तयारी गर्दा तपाईँले हेर्नु भएन, त्यही हो नेपालको झन्डाको आकार।
होइन। त्यो मन्दिरको तयारी हाम्रो थिएन, हामीले त्यो थाहा पनि छैन। त्यो खास गरेर त्यो त्यहाँका पण्डितजीहरूले गरेका थिए जानकी मन्दिरको, त्यो हामीलाई थाहा पनि थिएन त्यो कसले राखेको थियो।
ल, प्रदेशको मुख्यमन्त्री भएर त्यसो भन्न पाउनुहुन्छ तपाईँले? तपाईँको
अब तपाईँ त्यही कुरा बुझ्नुहुन्न, तपाईँहरू उल्टो सुल्टो त्यही कुरा गर्नुहुन्छ तपाईँहरू। म भनिरहेको छु, म त्यो कुरा त्यहाँ मन्दिरभित्र झन्डा कसले राख्नु, मन्दिरभित्र हामीले मन्दिरको तयारी केही गरेकै थिएनौँ।
कसरी उल्टो सुल्टो कुरा हुन्छ सर?
त्यो मन्दिरभित्रका मान्छेहरू गरेका थिए, मन्दिरका पुजारीहरूले गरेका थिए। त्यहाँ राख्ने हाम्रो त्यो सेक्टरको तयारी हाम्रो थिएन।
अनि भनेपछि
हाम्रो तयारी मात्र मञ्चको थियो, सरसफाइको तयारी नगरपालिकाको थियो।
अनि मुख्यमन्त्री भएपछि त्यसको जिम्मेवारी लिनु पर्दैन तपाईँले?
अरे त्यहाँ जिम्मेवारी त्यस्तो कुरा जसले जे भन्दा पनि जिम्मेवारीको कुरा नगर्नुहोस् न। त्यो राज्यसँग सोध्नुहोस्, त्यहाँ परराष्ट्रको जुन रहन्छ नि तपाईँको प्रोटोकल, उसलाई सोध्नुहोस्।
हजुर हजुर हजुर, तपाईँले सोध्ने कुरा हो नि त्यो त तपाईँलाई पनि मन दुख्नु पर्यो नि
उसले हेर्ने कुरा हो नि। अरे तपाईँ यही कुरा नगर्नुहोस्, राख्नुहोस्।
सर। तपाईँ मुख्यमन्त्रीज्यू, तपाईँले नेसनल टेलिभिजनमा एउटा प्रश्नको जवाफ दिँदा आक्रोश व्यक्त गरेर टेलिफोन राख्नुभयो, तपाईँ यही कुरा नगर्नुहोस् भन्नुभयो। एक जिम्मेवार मुख्यमन्त्रीलाई देशको झन्डाको यस्तो बिजोग गर्दाखेरि तपाईँले सोध्नु भएन भन्ने मेरो प्रश्न बाँकी नै थियो, तर तपाईँ रिसाएर तपाईँले फोन राख्नुभयो। खैर केही छैन, यो तपाईँको चोइसको कुरा हो, तपाईँको छुटको कुरा हो, तर यो प्रश्न तपाईँलाई एकचोटि फेरि सोध्न मन छ। नरिसाइकन एक ग्लास पानी पिउनुहोस् र हामीलाई यो प्रश्नको जवाफ दिइदिनु होला। हामी यो प्रश्नको जवाफ चाहन्छौँ र तपाईँले जुन आक्रोश देखाउनु भएको छ त्यो आक्रोशको अर्थ छैन। यो प्रश्न तपाईँले मसँग आक्रोशित भएर टेलिफोन राखिदिनु भयो होला र सर्वसाधारण मान्छे भने यो प्रश्न घर घरबाट सोधिरहेका छन्, त्यसको जवाफ दिँदा कतिजनाको फोन राख्नुहुनेछ तपाईँले? यो सबैका प्रश्नहरूको प्रतिनिधित्व मात्र हामीले गरेका हौँ। नेपालको संविधानले भनेको छ, सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16मा 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अंकित भएको झण्डा नेपालको राष्ट्रिय झण्डा हो। यसको मजाक गर्न, यसलाई उडाउन, यसलाई जथाभावी प्रिन्ट गरेर विशेष गरेर विदेशी मुलुकको राजकीय भ्रमणमा सँगसँगै राख्न पाइँदैन, कानुन विपरीत पनि हो यो। यो मर्यादालाई कायम गर्नै पर्छ। जो रिसाए पनि, जो खुसाए पनि, जे सही हो त्यो सही नै हो। हामी यस बारेमा तपाईँको जवाफ चाहन्छौँ र हामीसँग त्यो जवाफ तपाईँले नदिए पनि यसको बारेमा तपाईँहरूले काहीँ न काहीँ कतै न कतै पक्कै पनि जवाफ दिनुहुन्छ होला। अब यतिखेर जनकपुर उपमहानगरपालिकाका मेयर लाल किशोर शाहजीलाई भर्खरै हामीले टेलिफोन सम्पर्क गरेका छौँ। हेरौँ उहाँले पनि मन्दिरलाई पन्छाउनुहुन्छ अथवा आफूले जिम्मेवारी लिनुहुन्छ। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई। भर्खर मेयर साहब सुनिरहनु भएको छ?
हजुर हजुर, धन्यवाद। हजुर, धन्यवाद धन्यवाद।
हजुर मेयर साहब, भर्खरै हामी मुख्यमन्त्रीज्यूसँग कुराकानी गर्नुभएको थियो, उहाँले त राख्नुहोस् फोन भनेर आफैले फोन राख्नुभयो, भन्न चाहिँ मलाई राख्नुहोस् भन्नुभयो तर उहाँले फोन राख्नुभयो। मेरो एउटा प्रश्न थियो, म एउटा मात्र प्रश्न, धेरै समय लिन्न मेयर साहबको। मञ्चमा राखिएको जुन झन्डा थियो त्यो त नेपालको झन्डालाई चाहिँ उडाए जस्तो भयो, त्यो त मापदण्ड अनुसारको बनेको थिएन, कसले तयारी गर्यो, तयारी हुँदा हाल्दा राख्दा देखिएन, त्यसबारेमा एउटा मलाई जिज्ञासा छ, धेरैको जिज्ञासा छ। तपाईँ त मेयर, तपाईँलाई त थाहा हुनुपर्ने हो, किन त्यस्तो भयो, एकचोटि बताइदिनुहोस् न।
अहिले एक्चुअली यस्तो छ, त्यो सङ्घ सरकारले दुईटा सङ्घ सरकारको बिचको कूटनीतिक सहमति अनुसार जनकपुर धाममा भारतीय प्रधानमन्त्री प्रथम पटक सिधा जनकपुर आउनु भएको हो होइन।
हजुर हजुर हजुर
अब त्यसमा नागरिक अभिनन्दन समारोह, जानकी मन्दिरको दर्शन, अनि रामायण सर्किटको उद्घाटन, नेपाल भारत मैत्री बस सेवाको सञ्चालन, यी सब कुराहरू चाहिँ राखिएको हो।
हजुर,
अब त्यसमा कार्यको उसमा हामीले चाहिँ अब जनकपुर धाममा एयरपोर्टदेखि लिएर जानकी मन्दिरसम्मको बाटोको जिम्मेवारी हामीले लिएका थियौँ।
मतलब नगर महानगर उपमहानगरपालिकाको जिम्मेवारी त्यहाँसम्म
रामायणदेखि हामीले त्यो बाटो बनाउने जिम्मेवारी अनि रङरोहन, सौन्दर्यीकरण, यी सब कुराहरू चाहिँ मतलब आर्टहरू हामीले बनायौँ। अब यो एक्चुअली त्यो उसको जुन पण्डाल र मञ्च बनाइएको थियो त्यो हाम्रो जिम्मेवारी अन्तर्गत थिएन।
कसले बनायो, यो कसको जिम्मेवारी हो यो सर?
त्यो तयारीको जिम्मेवारीको बारेमा म त्यो सम्बन्धमा त्यो बैठकहरूमा म छैन। सङ्घ सरकार र प्रदेश सरकारको अब यो उसमा चाहिँ अब त्यो पण्डालहरूको बारेमा अब यो त्यो कोअर्डिनेसन गर्ने काम चाहिँ मेरो त्यसमा थिएन, मतलब त्यो होइन। त मैले चाहिँ यो सरसफाइदेखि लिएर नालाहरूको व्यवस्थापन, उता रङरोहन, यिनीहरू चाहिँ जनकपुर धाम उपमहानगरपालिकाले गरेको हो।
हजुर हजुर
अनि हाम्रो चाहिँ आफ्नो उपमहानगरपालिकाको प्रवेश स्वागतद्वारहरू हामीले चाहिँ बनाएका थियौँ।
हजुर,
त्यो उसमा चाहिँ त्यो सम्बन्धमा अब यो मलाई चाहिँ
हस्। अब तर तपाईँको प्रतिक्रिया चाहिँ के त? अब नेपालको झन्डा त्यसरी बन्यो, त्यस्तो मञ्चमा विदेशका त्यत्रा पाहुना भनौँ न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदाखेरि राजकीय भ्रमणमा आउँदा हाम्रो देशको झन्डा त्यस्तो गलत तरिकाले राखियो, यसमा तपाईँको प्रतिक्रिया के?
त्यो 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 त्यसको त्यो उतापट्टि म जाँदै गइनँ, मैले
होइन, तपाईँको प्रतिक्रिया चाहिँ के भन्न खोजेको यो थाहा?
तर के छ भन्दाखेरि जति पनि झन्डा हामीले लगायौँ, हामीले जनकपुर धाम उपमहानगरपालिकाको तर्फबाट जति पनि झन्डा लगायौँ होइन, त्यो क्रस गरेर हामीले चाहिँ लगाएको हो र समान रूपमा भारतको झन्डा नेपालको झन्डा चाहिँ समान रूपमा हामीले लगाउने चाहिँ प्रयत्न गरेको हो।
हजुर हजुर हजुर
अब त्यसमा चाहिँ यहाँले चाहिँ जसरी भन्नुभएको छ, हामी चाहिँ एयरपोर्टबाट उसमा जानकी मन्दिरमा र सबै ठाउँमा पुग्नुपर्ने थियो र पछाडिपट्टिबाटै मञ्चमा मैले चाहिँ मतलब त्यहाँ उसमा गएको हो।
हजुर,
त्यसैले के छ भन्दाखेरि अब यो झन्डाहरूको बारेमा यदि त्रुटि भएको छ भने त्यसलाई भोलिका दिनहरूमा सच्याउँदै जानु पर्दछ।
हस् हस्। मेयर साहब, एउटा कुरा सोधिहाल्छु।
हाम्रो मुलुकको
अहिले जनकपुर जस्तो देखिएको छ, अत्यन्त सुन्दर देखिएको छ र जसरी जनकपुर जानकी मन्दिरलाई सजाइएको छ, जसरी यसको सरसफाई यो वरिपरि गरिएको छ, अत्यन्त सुन्दर रहेको छ, बाटोहरू पनि त्यस्तै बनेका छन्। अब हाम्रो प्रश्न, अब जनकपुर त सधैँ यस्तै हुनुपर्ने हो, हामी त यही नै चाहन्छौँ कि हाम्रो जनकपुर यो पवित्र धाम यस्तै रहोस् सधैँ, सफाइका दृष्टिकोणले, अन्य बाटाहरूका दृष्टिकोणले र मन्दिरको जुन जस्तो देखिएको छ, अब यसलाई मेन्टेन कसरी गर्नुहुन्छ?
हजुर हजुर
के फेरि पनि त्यसै गरी रहन्छ कि फेरि वास्ता गरिँदैन र फेरि कोही?
होइन, यो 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 यस्तो छ, हामीले वास्तवमा हाम्रो मुलुकको प्रतिष्ठा नै गाँसिएको भनेको यो वैदेशिक त्यो भिभिआइपी अब भारतीय प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीजीलाई यसरी चाहिँ हामीले यहाँ अवतरण गर्ने कार्यक्रम जुन सङ्घ सरकारद्वारा राखियो त्यसको उसमा चाहिँ हामीले गर्नुपर्ने जुन दायित्व थियो त्यो हामीले सकभर गऱ्यौँ र यसलाई चाहिँ अब हामीले जनकपुरलाई चाहिँ मतलब कसरी बनाउनु पर्ने धेरै कुराहरू छ।
हजुर हजुर,
यहाँले अब यहाँलाई भनौँ यहाँ जनकपुर यहाँले
मतलब हामी चाहन्छौँ यो प्रक्रियाको रूपमा अगाडि बढोस्, प्रक्रियाको रूपमा अगाडि बढोस्।
एक
यो होइन कि भारतीय प्रधानमन्त्री आउँदाखेरि सरसफाइ गरियो, टाकटुक गरियो, राम्रो बनाइयो, त्यसपछि छोडियो।
होइन, यो त भारतीय प्रधानमन्त्री भन्दा पनि दुनियाँको कुनै पनि प्रधानमन्त्री आउँदा हामीले यो देशको मुलुकको गौरव जोडेको हुन्छ, हाम्रो मुलुकको प्रतिष्ठा जोडेको हुन्छ।
हजुर बिल्कुल
यो जनकपुरको प्रतिष्ठा भन्दा पनि मुलुकको प्रतिष्ठा नै हो। नेपालकै भूगोलमा जनकपुर धाम उपमहानगरपालिका पनि रहेको छ, जानकी मन्दिर पनि रहेको छ।
हो।
हामीले त्यति गर्न सक्यौँ। जनकपुर धामका जनताले, जनकपुर धाम उपमहानगरपालिकाले गर्न सक्यो। यसलाई चाहिँ हामी अब यो एउटा यसलाई चाहिँ हामी अब जनकपुर धामलाई कसरी बनाउने भन्नेमा यहाँहरूको पनि सहयोग रहनु पर्दछ।
हजुर हस्,
मिडियाको सहयोग त एकदम अत्यन्तै जरुरी हुन्छ र हामी चाहिँ अब यसलाई बनाउनु पर्ने धेरै कुराहरू छ।
बिल्कुल छ।
अहिले सडक विस्तारको क्रममा हामीले चाहिँ अवरोधहरू हटिरहेको अवस्था छ, बाटोघाटो एकदमै बिग्रेको अवस्था छ। 20 वर्षदेखिको सारा कुरा करकटहरू त्यतिकै छ। त्यसलाई हामीले चाहिँ गऱ्यौँ वास्तवमा। अब यसलाई चाहिँ यो स्थायित्व कसरी दिने, यसलाई जुन यहाँको जिज्ञासा छ।
हजुर हजुर, अब मेयर साहब, यस विषयमा हामी यति नै भने हामी नियमित रूपमा फलोअप गर्दछौँ। हामीले यदि यी बनेका बाटाहरू कमसल बनेका रहेछन् भने किन कमसल बनाउनु भयो भनेर हामीले सिधा प्रश्न गर्दा त्यसलाई अन्यथा नलिदिनु होला। हामी जनकपुर धामको पवित्रता कायम रहोस् भन्ने चाहन्छौँ, त्यो क्षेत्रको विकास कायम होस् भन्ने चाहन्छौँ र त्यसमा हामी निरन्तर फलोअप गर्न पनि तयार छौँ।
होइन हजुर एकदम एकदम हजुर हजुर
हामी त्यसमा सम्बन्धित निकायलाई घचघचाउन पनि तयार हुन्छौँ। त्यतिखेर हाम्रा प्रश्नहरू अलिकति तिखा हुन सक्छन्, त्यसले घोच्दा ऐया नभनिदिनु होला, जवाफ दिइदिनु होला।
होइन यहाँहरूको प्रश्न हामीलाई सचेत गराउने किसिमबाट पनि र गर्ने प्रेरित गर्ने, राम्रा काम गर्ने प्रेरित पनि गर्छन्।
बिल्कुल
त्यसैले मिडियाले गरेको कुरामा म चाहिँ एकदमै यसलाई सकारात्मक लिन्छु।
हस्
यहाँहरूको सहयोग नभइकन त कहाँ सम्भवै छैन नि। जनकपुर धामको यत्रो विकास गर्नुपर्नेछ, धार्मिक पर्यटनको।
मेयर साहब, धेरै धेरै धन्यवाद।
हजुर।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर यो समयमा, यति छोटो समयमा पनि जनकपुर धाम जस्तो देखिएको थियो त्यो देखिनमा, त्यो गर्नमा धेरै मेहनत परेको छ। चाहे जुनसुकै कारणले भएको भए तापनि राम्रो जनकपुर नै भयो, सुन्दर जनकपुर धाम नै देखियो, राम्रो र सुन्दर मनमोहक जानकी मन्दिर नै देखियो। यसमा संलग्न सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। साथै यसको निरन्तरताका लागि फलोअप भने गरि नै रहने जानकारी गराउँदै टेलिफोन लाइनमा आउनुभएका कोही दर्शक हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर नमस्कार सर, म काठमाडौँबाट हो सर, किशोर पटवाल बोलेको।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोला।
र सर जस्तो छ नि यो हाम्रो यातायात कार्यालयहरू जस्तो काठमाडौँ भयो, भक्तपुर भयो, यहाँ चाहिँ अब कस्तो छ भने सर, जस्तो लाइसेन्स रिन्यू गर्नु अथवा नवीकरण गर्नु पर्यो अथवा नयाँ बनाउनु पर्यो भने अब 6 महिनापछि आइज भनेर एउटा चिट दिइन्छ।
हजुर हजुर
अब 6 महिनापछि लाइसेन्स निकाल्न गयो, 6 महिनापछि लाइसेन्स निकाल्न गयो, त्यसपछि होइन तपाईँ 2 महिनापछि आउनुहोस् अथवा 3 महिनापछि आउनुहोस् भनेर फेरि फर्काइन्छ।
हजुर
जस्तै आजकै कुरा गर्ने हो भने हाम्रो आजकै कुरा गर्ने हो भने जस्तो हाम्रो यातायात मन्त्री जस्तो लालबाबु पण्डितजीले भन्नुभएको छ कि आज फेसबुकमा उहाँले लेख्नु भएको छ, अब लाइसेन्स नवीकरण चाहिँ अब अञ्चलमा जानु पर्दैन, जिल्ला जिल्लामा नवीकरण हुन्छ भनेर।
हजुर, लालबाबु पण्डित त यातायात मन्त्री हुनुहुन्न, अरू यातायात तपाईँले हुन्छ विषयवस्तुमा जानुहोस् न, तपाईँ कन्फ्युज हुनुभयो होला, केही छैन।
हजुर, जस्तो आज मैले एउटा न्युजमा देखेको थिएँ होइन सर, अब त्यो लाइसेन्स नवीकरण गर्ने चाहिँ जस्तो अञ्चल कार्यालयमा जानु पर्दैन, जिल्ला जिल्लाबाट पनि लाइसेन्स नवीकरण गर्न सकिन्छ भनेर उहाँले न्युज हाल्नु भएको थियो होइन सर।
हजुर हजुर हजुर
जस्तो अब जिल्लाबाट त कुरा छोडिदिनु, जस्तो हाम्रो अञ्चलमै पनि लाइसेन्स नवीकरण गर्नु पर्यो भने जस्तो 6 महिना लगभग अब एकै वर्ष लाग्न थालिसक्यो।
हजुर
जस्तो अब हजुर नै अब साधारण कुरा गर्ने हो भने जस्तो ब्याङ्कहरूमै एउटा कार्ड बनाउनु पऱ्यो भने एक हप्ता 10 दिनमा हुने कार्ड जस्तो हामी त एक वर्ष कुर्नु पऱ्यो भने त सर म जस्तो त्यहाँ हजारौँ मान्छे छन्, लाखौँ मान्छे होलान् होइन सर?
हजुर, हामीले यो विषयमा फलोअप गरिरहेका छौँ।
यसको बारेमा चाहिँ के?
म तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु, यो विषयमा हामी कुराकानी गरिरहेका छौँ र विशेष गरेर स्मार्ट लाइसेन्सको सुरुवात भए सँगसँगै केही वर्कलोडका कारणले भएको होला भन्ने अनुमान गर्न सकिन्छ, केही सुविधाहरू दिन सकिएला त्यति शङ्का गरौँ हामी, तर अवश्य पनि यस विषयमा हामी फलोअप गर्नेछौँ र म यहाँलाई यो विषय उठान गर्नुभएकोमा म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र विशेष गरेर लाइसेन्ससँग सम्बन्धित, यातायात व्यवस्था विभागसँग सम्बन्धित विषयहरूमा हामी निरन्तर फलोअप गरि नै रहेका छौँ। यस विषयलाई पनि हामी पक्कै पनि फलोअप गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत गरिरहेका छौँ। केही बेर अगाडि हामीले विशेष गरेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको केही सूक्ष्म समीक्षा गऱ्यौँ। त्यस क्रममा हामीले प्रदेश नम्बर 2 का मुख्यमन्त्रीजीसँग कुराकानी पनि गऱ्यौँ। हामीले अन्य विविध प्रश्नहरू सँगसँगै केही सर्वसाधारण मानिसका जिज्ञासा र प्रश्नहरूलाई उहाँ समक्ष सिधा राख्यौँ। पहिलो प्रश्नमा उहाँले आफ्नो जवाफ दिनुभयो। दोस्रो प्रश्नको जवाफ दिँदा मलाई फोन राख्नुहोस् भन्नुभयो, आफूले फोन राख्नुभएको छ र मेयरसँग हामीले कुराकानी गर्दा अत्यन्त सौहार्दपूर्ण तरिकाले मेयरले यसको जवाफ पनि दिनुभएको छ। म यो सौहार्दताका लागि मेयर साहबलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने हामी नेसनल मिडियामा लाइभ यो कार्यक्रम प्रस्तुत गर्छौँ। एकैपटक लाखौँ दर्शकले हेर्ने कार्यक्रममा कोही पनि सहभागी हुँदा दर्शकहरूको इज्जतका लागि भए पनि केही मर्यादाका सीमा रेखाहरू सबैले कायम गर्नुपर्दछ। उच्च पदस्थ महानुभावहरूलाई ती मर्यादाका सीमा रेखा ननागिदिन हुन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र आफ्ना तर्फबाट पनि त्यस्तो कोसिस म हरदम गरिरहनेछु, यो टिम गरिरहनेछ। बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विषय लिएर आउनेछौँ। हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न विषयमा उठेका प्रश्नहरूको लाइभ जवाफ खोज्नको निमित्त विषयहरूमा लाइभ सम्बन्धित निकायसँग कुराकानी गर्दछौँ। कसैले यो नभनोस् कि मैले भनेका कुराहरू काटछाँट गरेर बजाइयो, हाम्रो कोसिस यही रहन्छ। त्यसकारणले यो विषयमा हामी सधैँ हाम्रो कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गर्दछौँ र कुराकानी प्रत्यक्ष रूपमा नै गर्ने गरेका छौँ। यतिखेर टेलिफोन लाइनमा कोही दर्शक आउनु भएको जानकारी मलाई प्राप्त भएको छ। पहिला उहाँसँग कुराकानी गरिहालौँ, त्यसपछि अर्को रिपोर्टतर्फ लाग्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्ते, रवि सर नमस्ते, धेरै धेरै हजुरलाई।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
म यहाँ विराटनगरबाट सर। हजुर
हजुर, आफ्नो नाम पनि बताउनु होला र आफ्नो सिधा कुरा राख्नुहोला।
म जीवन सुनवार। हजुर म दोलखा जिल्लाबाट आएर यहाँ चाहिँ एउटा मारवाडी सेवा समितिको सब वाहन चलाउँछु। मेरो जीवन सुनवार हजुर सर।
हजुर हजुर, आफ्नो सिधा कुरा राख्नुहोला।
म चाहिँ यहाँ मारवाडी सेवा समितिको सब वाहन चलाउँछु, तर सब वाहन हुँदा हुँदै पनि यहाँ हस्पिटलको चाहिँ गार्डहरू, यहाँको पुलिसहरूले चाहिँ 500 1000 रुपियाँ चाहिँ कमिसन माग्छन्।
हजुर,
कमिसन नदियो भने उनीहरूलाई 1500 रुपियाँ दियो भने मेरो गाडी मगाउँछन्। यदि त्यो पैसा दिएन भने जब जुन मान्छेले पैसा दिन्छ त्यो मान्छेलाई जब बिमारी लिएर आउने गाडीमा हालेर पठाइदिने, भ्यानमा हालेर पठाइदिने, हाम्रो सब वाहनलाई चाहिँ नि वास्तै नगरिदिने, अब कतिपय पीडित हुन्छन् त्यो मतलबै नगरिदिने कारणले मैले हजुरसँग धेरैचोटि बोल्न खोजेँ सर। म आज हजुरसँग बोल्न पाउँदा खुसी छु।
कुन कुन अस्पताल, विशेष गरेर विराटनगरको कुन कुन धेरै अस्पतालहरू कि प्राय अस्पतालको कामै यही हो?
होइन, प्राय सबै हस्पिटलमा यो छ सर। म हजुरलाई प्रमाणसहित पनि उपलब्ध गराउन सक्छु। मलाई सिधै पुलिसले मलाई 500 रुपियाँ दियो, 1000 रुपियाँ दियो भनेर यसरी कमिसन पनि माग्ने गरेका छन् सर। हजुर
पुलिसले कमिसन माग्छ तपाईँसँग?
हजुर मलाई 500 रुपियाँ 1000 रुपियाँ दिइस् भने तेरो गाडी मगाउँछु, नत्र भने म मगाउँदिनँ भनिदिने। अब त्यो पीडित पहाडबाट बिमारी लिएर आएको हुन्छन्, उपचारको क्रममा मृत्यु हुन्छ, अनि जब एम्बुलेन्सले बोकेर लान्छ, भ्यानले लिएर जान्छ, कमिसनको खेल छ सर।
भनेपछि यो त मान्छेको जिन्दगीसँग सिधै खेलबाड भयो नि। पैसा दिएन भने त तपाईँलाई कल गरिएन, अथवा जसले पैसा दिन्छ उसलाई कल गरियो, त्यो मान्छे जहाँसुकै भएको होस्।
हजुर एकदम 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 सर, म यसको लागि हजुरसँग विनम्र अनुरोधका साथ म हजुरसँग बोल्न पाएँ, खुसी लाग्यो सर। हजुर
बडा गम्भीर विषय तपाईँले उठाउनुभयो। यस विषयमा एकपटक काहीँ न काहीँ हामीले सुनेका थियौँ, यस्तो कम्प्लेन आउँदै थियो, तर हामी प्रमाणहरूको खोजीमा थियौँ। तपाईँसँग भएका प्रमाण हामीलाई दिनुहोला।
हजुर।
अहिले मसँगको कुरा सकिएपछि फोन नराख्नुहोला, हाम्रो टिमको मेम्बरले तपाईँसँग कुराकानी गर्नुहुनेछ, तपाईँको सम्पूर्ण विवरण दिनुहोला, तपाईँको परिचय गोप्य राख्नेछौँ। हामी पक्कै पनि यो विषयमा गम्भीर हुनेछौँ र विराटनगर स्थित हाम्रा टिभी जर्नलिस्टहरूलाई सक्रिय हुन पनि अनुरोध गर्न चाहन्छौँ र तपाईँसँग भएका प्रमाणहरू आगामी कार्यक्रममा प्रसारण गर्न हामी तयार रहेको पनि जानकारी गराउन चाहन्छौँ। र स्काइपमा आज दर्शकहरूको कुराकानी धेरै भइरहेको छ। स्काइप मार्फत कोही दर्शक हाम्रो टेलिफोन लाइनमा आउनुभएको छ। म एकजना चेलीलाई देखिरहेको छु, अनुहार लुकेको अवस्थामा छ। म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
हजुर, म कुवेतबाट यशोदा बोल्दैछु।
यशोदाजी, कुवेतबाट। आफ्नो समस्या के छ बताउनुहोला, आफ्नो सिधा कुरा राख्नुहोला।
हजुर, मेरो समस्या चाहिँ के हो भने पहिला उतैबाट एउटा नेपाली दिदीले राम्रो काम छ भनेर पठाइदिनु भयो, म आएँ।
हजुर
त्यतिखेरसम्म एक वर्षसम्म पनि राम्रै थियो। अनि 11 महिना हुन लागेपछि चाहिँ मलाई साहुले भन्यो, म तँलाई राख्दिनँ, म तँलाई अर्को घरमा बेचिदिन्छु भन्न लाग्यो। मैले भने मलाई बेचिदिनु भयो मलाई घर पठाइदिए, म बस्न चाहन्न यहाँ भनेर भने।
हजुर।
उसले मलाई मानेन, मलाई कुट्यो अनि रुममा थुनिदियो। मैले भने म त अहिले मलाई मार्छस् भने मार, बरु म घर जान्छु, म अर्को घरमा जाँदिनँ, मेरो समय हुन लागिसकेको छ, म जाँदिनँ भनेर भने। एक दिन कुट्यो, त्यसै गरेर अनि काम गर्दै गएँ, काम गर्दै गरेर गएँ। 4 महिना फेरि बित्यो। 4 महिना बितेपछि फेरि भन्न लाग्यो कि 14 महिना पुरा भयो कि भन्न लाग्यो कि फेरि मैले घरमा मलाई पैसाको समस्या पऱ्यो, मैले तँलाई बेचिसकेँ, तँलाई लिन आउँछ भनेर भने। मैले भने म जाँदै जान्न, बरु मलाई मार भनेर भने। अनि मलाई त्यसै गरी फेरि थुनिदियो, 2 दिन थुनेर राखिदियो, मलाई कुट्यो। अनि त्यो चक्कु देखायो, त गएनस् भने तँलाई मारिदिन्छु, तेरो कसलाई थाहा हुन्छ त मरिस् भनेर भन्यो। मैले भने मलाई मारिस् भने मार, बरु म घर जान्छु, म यहाँ बस्दिनँ, म घर जान्छु भनेर भने। मेरो यस्तै कलरमा समातेर मलाई घिच्याएर साउको त्यो गाडीमा हालेर लिएर गयो। लिएर गएर त्यो अर्को घरमा छोडिदियो। त त्यहाँ भनेको मान्छु बोलाएर सुरु सुरु काम गर 2 वर्ष भन्यो। मेरो अब जम्मा 2 वर्षको भिजा हो, म धेरै बेर बस्न सक्दिनँ, कुरुको मलाई घर पठाइदियो भनेर मैले भने। मेरो कुरा मानेन, त्यही पनि कुट्यो।
उसले लगेको नयाँ घरमा हुनुहुन्छ तपाईँ अहिले यतिखेर?
हजुर, म नयाँ घरबाट अहिले भागेर एमबिसीमा आएँ। एमबिसीमा आएको यत्रो दिन भइसक्यो, घर जाने कुरै पनि छैन। धेरै पिरमा परेँ। यहाँ एउटा दिदी त 7 महिना हुनुहुन्छ एमबिसीमा बसेको, दिनरात रुनुहुन्छ।
एम्बेसीमा हुनुहुन्छ तपाईँहरू सबैजना। अरू कतिजना हुनुहुन्छ एम्बेसीमा, कुवेत एम्बेसीमा यतिखेर?
अहिले हाम्रो नेपाली दिदीबहिनी मसँग हुने चाहिँ जम्मा यहाँ 4जना हुनुहुन्छ, तर उहाँ नेपाली दिदीबहिनीहरू चाहिँ 30जना हुनुहुन्छ।
हजुर, 30जना हुनुहुन्छ। एम्बेसीले प्रयास गरिरहेको होला, तपाईँले थाहा नपाउनु भएको हो कि अथवा व्यवस्था गरेको फिल गरिरहनु भएको छ? तपाईँहरू कस्तो फिल गरिरहनु भएको छ, के भइरहेको छ अलिकति बताउनुहोस् न, ताकि हामी दूतावाससँग एम्बेसीसँग पनि कुराकानी गर्न सकौँ।
हजुर, अब के गरौँ त सर, अब के होला?
एम्बेसीले प्रयास गरिरहेको छ कि छैन तपाईँको विचारमा? एम्बेसीको प्रयास पर्याप्त छैन?
मलाई त लाग्दैन, प्रयास गरेको जस्तो त लाग्दैन। घरमा अब यो दिदीको चाहिँ हेर्नु न, दाइ पनि हुनुहुन्न अरे, मम्मीको नि हात भाँचेर कस्तो पिरमा पर्नु भएको छ अरे। उहाँ त दिनरात रुनुहुन्छ। अब एउटा चेली रुँदाखेरि अर्को चेलीको मन कस्तो होला? एउटा त कस्तो भयो भने एमबिसीमा त नेपाली र श्रीलङ्काको कुटाकुट परेर मरेको भन्ने पनि हल्ला सुन्छ। एक्लै टोयलेट नजानु, एक्लै टोयलेट गयो भने तपाईँहरूलाई नोक्सान हुन्छ, तपाईँहरूलाई समाउँछ भूतले भनेर एक्लै जान पनि दिँदैनन् टोयलेट।
अनि एम्बेसीले भनी चाहिँ के रहेको छ तपाईँहरूलाई? एम्बेसीको तर्फबाट मानिसहरूले के भनिरहेका छन्, जो एम्बेसडर हुनुहुन्छ होला अथवा फर्स्ट सेक्रेटरी, अरू अट्याचीहरू?
मास्टरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अब हामी भागेर यता आयो, तिमीहरूको कुवेततिर तिमीहरूलाई पासपोर्ट दिनलाई 3 महिना 4 महिना नै हुनसक्छ, 6-7 महिना हुनसक्छ, लाग्न सक्छ, 1 वर्ष नि भनेको छ। अनि हामी पनि भन्छौँ अब जसरी हुन्छ हामीलाई घर पठाइदिने सुरुवात गरिदिनु। तपाईँहरू भनेको ठुलो ठुलो बडा मान्छे, हामी भने सानो मान्छे, सानो मान्छेले एकचोटि त गल्ती गर्यो, अब त्यसमा सुधार्नको लागि तपाईँहरूले एक मौका दिनु भनेर भन्दाखेरि पनि तिनीहरूले सुनेकै छैन जस्तो लाग्छ सर मलाई त। हजुरसँग धेरै प्रयास गरेँ।
यशोदाजी, तपाईँ लगायत जो अरू अर्की महिला को बारेमा तपाईँले बताउनु भयो, जसको स्थिति अत्यन्त दयनीय छ तपाईँले भन्नुभएको छ, हामी कोसिस गर्छौँ हामीले तपाईँ जस्तै धेरै महिलाहरूलाई स्वदेश ल्याउनमा केही टेवा पुर्याउन सकेका छौँ। त्यसमा हाम्रो मात्रै भूमिका छैन, अन्य धेरै मानिसहरूको भूमिका छ, अन्य धेरै साथीहरूको साथ सहयोग छ, धेरै अभियन्ता साथीहरू यसमा लागि पर्नुभएको छ। हामी पनि त्यो होस्टेमा हैँसे मिलाइरहेका छौँ र म आशा गर्दछु तपाईँ लगायत कुवेत एम्बेसीमा त्यसरी फस्नुभएका दिदीबहिनीहरू, चेलीहरूलाई नेपाल ल्याउनमा हामी महत्त्वपूर्ण कदम फेरि पनि चाल्नेछौँ। केही दर्जन चेलीहरू स्वदेश आइसकेका छन्, सबैलाई टेलिभिजनमा देखाएका छैनौँ, तर हाम्रो सम्पर्कमा आएका चेली बेटीहरूलाई मद्दत गर्नमा हाम्रो टिम सदैव तत्पर छ, लागि परेको छ। विषमभन्दा विषम परिस्थितिमा परेका चेलीहरू जसले आफ्नो ज्यानको माया मारिसक्नु भएको थियो, त्यस्ता चेलीहरूलाई पनि ल्याउन सकिएको परिप्रेक्ष्यमा मलाई लाग्दैन कि नेपाल एम्बेसीमा आइसक्नुभएका तपाईँ जस्ता चेलीलाई उद्धार गर्न कुनै गाह्रो विषय हो। तर हामी हाम्रो तर्फबाट इमान्दारीपूर्वक कोसिस गर्नेछौँ भन्दै म तपाईँसँग बिदा माग्दछु र आजको अर्को विषयतर्फ ध्यान दिन चाहन्छु। दर्शक महानुभावहरू, ठेकेदारहरूले बनाएका संरचनाहरू कमजोर कमसल भएको त देखाउँदै आएका छौँ। हिजो आज त त्यस्ता सडक अनि अन्य संरचनाहरू प्रयोग नहुँदै भत्किन पनि थालेका छन्। गएको कार्यक्रममा हामीले धरानमा सडक ड्रेन नबन्दै भत्किएको देखायौँ। आज फेरि त्यस्तै विषय। रौतहटको चन्द्रपुर 2 चुडीबेला स्थित पौराई खोलामा बनाइएको सिँचाइ बाँध प्रयोगमा नआउँदै भत्किएको छ। गत वर्ष साउनमा भत्किएको सिँचाइ बाँध अहिलेसम्म पनि अलपत्र अवस्थामा छ। एक वर्ष भइसक्यो। सिँचाइ कार्यालय भन्छ भत्किएको बाँधको पैसा कसरी दिनु, अनि करोडको ठेक्कामा 25-30 लाख पाएका ठेकेदार पैसै नपाएको भन्दै कसरी बनाउनु भनिरहेका छन्। बाँध नबनेपछि स्थानीयहरूले सिँचाइ गर्न पाएका छैनन्। किसानका कुरा कोही सुन्दैनन्। रौतहटबाट टिभी जर्नलिस्ट मनोज शाहले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
रौतहटको चन्द्रपुर 2 जुडेबेला स्थित पौराही खोलामा बनाइएको सिँचाइ बाँध प्रयोगमा नआउँदै भत्किएको छ। बाँधको फोटोसहित हाम्रो दर्शक दासबहादुर श्रेष्ठले गुनासो गरेपछि हामीले यो विषयमा रिपोर्टिङ गरेका हौँ। गत वर्ष साउनमा भत्किएको सिँचाइ बाँध अहिलेसम्म पनि अलपत्र अवस्थामा छ। डिभिजन सिँचाइ कार्यालय गौरबाट ठेक्का सम्झौता भई आश्रय निर्माण सेवा प्रणालीले 1 करोडमा बाँध निर्माण गरेको थियो। साबिकको पौडाई 7, 8, 9 र जुडेबेलामा सिँचाइ गर्नको लागि परम्परागत बाँध भत्काई नयाँ बाँध निर्माण गरिएको थियो। बाँध निर्माणमा कमसल सामग्री प्रयोग गरिएको कारण बाँध भत्किएको स्थानीय बताउँछन्।
सानो पौराई खोलामा कहिले काहीँको भलले लाँदाखेरि अचम्मै छ, 3-4 करोड सायद यहाँ मैले सुन्नमा बजेट 3-4 करोडको सञ्चालनै नहुँदैखेरि यहाँ एकै छाकमा एउटै सानो भलले नै यसको क्षति भएको छ। यो ठेकदारको पुरै लापरवाही हो।
निर्माण भएको केही समयमै बाँध भत्किएपछि खेतमा सिँचाइ नहुँदा किसानहरू निराश र आक्रोशित छन्। निर्माण कम्पनीले भने ठूलो लागत लाग्ने आयोजना भए पनि कम बजेटमा बनाउनु परेको जनाएको छ। कम्पनीका रामेश राय शाहले सिँचाइ कार्यालयको प्राविधिक डिजाइन अनुसार नै सामग्री प्रयोग गरेर बाँध निर्माण गरेको जनाएका छन्।
दर्शकहरू, यस विषयमा कुराकानी गर्न हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ आश्रय निर्माण सेवा प्रणालीका सञ्चालक राम आश्रय शाह। शाहजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार हजुर।
सर, यो तपाईँले बनाउनु भएको बाँध, यो संरचना भत्कियो, त्यो पनि एक वर्ष भइसकेको छ, सिँचाइ गर्न पाएका छैनन्, किसानहरू मारमा परेका छन्। अब तपाईँ आफ्नो पेमेन्टको लागि दौडिरहनु भएको छ, सम्बन्धित निकाय यो भत्किएको बाँध छ कसरी पैसा दिने भनिरहेको छ। अब के गर्ने? कमजोर कमसल बनाउनु भयो तपाईँले नै भन्नुभएको छ, दोष त तपाईँलाई लाग्छ नि।
होइन हजुर, हामीले त डिजाइन हाम्रो सिँचाइले दिएको डिजाइन अनुसार हामीले काम गरे हो।
हजुर,
हामीले काम गर्दा गर्दै बिल पनि बनिसकेको थियो, त्यो बिचमा बाढी आएर असार 9 गते नै भत्केर गइसकेको हो। त्यो पैसा अहिलेसम्म हामीले पाएको छैनौँ,
तपाईँले भुक्तानी 25-30 लाख रुपियाँ त लिइसक्नुभयो नि,
लिइसकेको छु हजुर।
अनि त्यस पछाडिको पनि तपाईँको बिल बाँकी छ।
तर त्यो जुन हाम्रो जुन काम गरेको थियो हेडर्सको पैसा हामीले पाएको छैन हजुर।
त्यो जुन भत्कियो त्यो त कमजोर सम्झना भत्कियो नि, कमजोर संरचना भयो नि।
कमजोर होइन, हाम्रो नक्सा र डिजाइन, नक्सा सिँचाइले दिएको डिजाइन अनुसार हामीले काम गरेका छौँ र उपभोक्ता स्वयं आफै बसेर काम गराउनु भएको छ।
अब हजुर,
त्यो चाहिँ उपभोक्ताबाट हजुरले सम्पर्क गर्दा पनि थाहा पाउनुहुन्छ।
अनि सिँचाइमा जसले गर्यो सिँचाइका मान्छेहरूको दोष हो यो, यसको शोध भर्ना गर्नु पर्यो भने कि यसका जिम्मेवार मानिसहरू सिँचाइका सम्बन्धित अफिसरहरू अथवा हाकिम साहबहरू उहाँहरू जिम्मेवार हो भन्न खोज्नु भएको तपाईँले?
जिम्मेवारी अफिस नै हुन्छ हजुर, किनभने उहाँको डिजाइन नक्सा अनुसार मैले काम गरेको हो, अफिस बसेर काम गराएको छ हजुर।
निर्माण सामग्री त तपाईँको हो नि, तपाईँले हाल्नुभएको हो नि। आवश्यक मात्रामा जति पनि निर्माण सामग्रीहरू हाल्नुपर्ने भयो त्यो मापदण्ड नहालेको कारणले ठेकेदारले बिगारिदियो भनेर सिँचाइले भन्यो भने के गर्ने?
होइन होइन, हामीले एकदम आफूले जुन नाप अनुसार छ त्यो अनुसारको डिजाइन अनुसार र छड जुन नापको छ त्यो अनुसार हामीले दिएको छौँ।
अनुगमन भएको छ?
त्यसमा कुनै कमर्सियल खालको छैन। जबकि अहिले फोडेर हेर्दा पनि हजुरहरूले थाहा पाउन सक्नुहुन्छ, कमर्सियल नकमर्सियल भनेर थाहा पाउन सक्नुहुन्छ।
एउटा सिधा कुरा सोध्छु है त तपाईँलाई, समय कम छ सोधिहाल्छु।
जन्डी
यो ठेक्का पार्नको लागि अथवा उहाँहरूलाई अनुगमन नगर्नको लागि केही पैसा खुवाउनु पर्यो
हजुर, केही खुवाउनु परेको छैन हजुर।
कि यो यस्तो कुरा भन्न मिल्दैन भनेर नभन्न खोज्नु भएको हो?
होइन, त्यस्तो कुरा छैन, हामीले पैसै पाउन सकेन, के खुवाउने हजुर।
अब सम्पूर्ण भुक्तानी दिनको लागि कमिसनको कुरा नमिलेको भन्ने कुरा आएको छ, त्यस्तो कुरा हो भने हामीलाई बताइदिनुहोस् न।
त्यस्तो कुरो होइन हजुरको, हाम्रो भत्किएर गयो, त्यस कारणले उहाँले दिन नसकेको। हाम्रो अब दिनुहोस् भनेर हाम्रो भावना छ, हामी लडाइँ गरिरहेछौँ, तर उहाँले दिइसक्नु भएको छैन। अरू बाँकी काम अहिले भइरहेकै छ।
शाहजी, समय अभावले यो कुरालाई यहीँ टुङ्ग्याउँछु। तपाईँको धेरै समय अभावले आजलाई यो कुरालाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु, तर यसको फलोअप गर्नेछौँ।
हजुर।
जसको गल्ती हो त्यसले यसको हर्जाना बेहोर्नुपर्छ भन्ने कुरामा हामी आवाज उठाउनेछौँ। अहिले तपाईँसँग म बिदा चाहन्छु, तर यो विषयको फलोअप गर्न हाम्रा टिभी जर्नलिस्टलाई हामी भन्न चाहन्छौँ, राज्य कोषको यत्रो धेरै पैसा यसरी सञ्चालन नै नभइकन दोहन गर्न कहाँ पाइन्छ? हर क्षेत्रमा विथिति छ। निर्माण क्षेत्रको कुराकानी गर्ने हो भने त्यस्ता कुनै संरचनाहरू छैनन् जहाँ कमिसनको चक्करमा कमसल नबनाइएका हुन् हर ठाउँमा। आजलाई भने यो विषयलाई यहीँ थाती राख्दछौँ। आदरणीय दर्शक महानुभावहरू, थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जान सक्नुहुनेछ। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।